Hello and welcome to another video. यो भिडियोमा चाहिँ मैले पाँचवटा जस्तो स्टकको एनालाइसिस गरेको छु जसले चाहिँ लङ टर्ममा राम्रो खालको रिटर्न दिन सक्छ र यसमा चाहिँ मैले इलियट वेभ थ्योरीको बेसिसमा चाहिँ एनालाइसिस गरेको छु र यही अनुसार तपाईहरुलाई आउने दिनमा चाहिँ यी स्टक्सहरूको प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ भनेर बताउँछु। त्यसैले तपाईहरुले भिडियो चाहिँ पुरा हेर्नुहोला। र पहिलो स्टक भनेको चाहिँ राधि हाइड्रो पावर छ। अब राधि हाइड्रो पावरको लङ टर्मको चार्ट हेर्ने हो भने यसले चाहिँ लगभग यो 420 को लेभलमा चाहिँ एउटा टप लगाएको थियो। यो लेभलमा टप लागेपछि यो चाहिँ यसरी डाउन आइरहेको थियो र डाउन आउँदाखेरि यसमा चाहिँ अलिकति कम्प्लेक्स टाइपको चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ। यो चाहिँ यहाँ WXY गरेर यसरी डाउन आयो र जुन ओभरअल करेक्सन हुन्छ यसले यो ओभरअल करेक्सन चाहिँ 170 को लेभलमा कम्प्लिट गरेको छ। यो लेभलमा यसले एउटा करेक्सन कम्प्लिट गरेपछि त्यसपछि यहाँनिर एउटा हामीले 1 2 को सेटअप देख्न सक्छौँ। यो 1 2 को सेटअप भनेको चाहिँ हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ हो। त्यसपछि यो चाहिँ अहिले यसरी थर्ड वेभको लागि गइरहेको छ र थर्ड वेभ जाँदाखेरि पनि यहाँनिर इन्टरनल्ली 5 वेभ फर्म हुने गर्छ। अहिले हामीले यसको इन्टरनल वेभ काउन्ट गर्ने हो भने यहाँनिर फर्स्ट वेभ कम्प्लिट भयो, यहाँनिर सेकेन्ड वेभ, यहाँ थर्ड र लगभग यसले यो 0.5 को लेभलमा आएर चाहिँ फोर्थ वेभ चाहिँ कम्प्लिट गरेको जस्तो देखिएको छ। अब आउने दिनमा यो 330 को लेभल यसले होल्ड गरेर यही लेभलबाट बिस्तारै बढेर माथि जान्छ भने यसको चाहिँ अबको नेक्स्ट टार्गेट भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभ हुन्छ। यो भनेको चाहिँ 490 को लेभल हो। यो लेभलमा हायर डिग्रीको थर्ड वेभ कम्प्लिट हुन सक्छ। त्यसपछि फेरि यसरी हल्का करेक्सन आउँदै एउटा फोर्थ वेभको करेक्सन दिँदै फेरि यो यसरी फिफ्थ वेभको लागि जान सक्छ र यसको यो ओभरअल फिफ्थ वेभको टार्गेट भनेको चाहिँ 610 को लेभल छ। आउने दिनमा चाहिँ यसको प्राइस चाहिँ बढेर 610 को लेभलसम्म पुग्न सक्छ र अहिलेको लागि चाहिँ हामीले यो वाला थर्ड वेभमा फोकस गर्न सक्छौँ जसको टार्गेट भनेको चाहिँ 490 को लेभल छ। र अब अर्को स्टक हेर्ने हो भने अर्को चाहिँ सिद्धार्थ ब्याङ्क लिमिटेडको स्टक छ। यसमा पनि एउटा राम्रो खालको चाहिँ सेटअप चाहिँ फर्मेसन भएको हामीले देख्न सक्छौँ। यसमा पनि 470 को लेभलमा चाहिँ टप लागेको थियो। त्यसपछि यो यसरी लामो समयदेखि डाउन आयो र डाउन आउँदाखेरि यसको जुन बटम हुन्छ त्यो चाहिँ 210 को लेभलमा लागेको छ। यो लेभलमा बटम लागेपछि यसमा हामीले केही इनिसियल 5 वेभको चाहिँ यहाँ मुभ देख्न सक्छौँ। First, second, third, fourth, fifth गरेर यसले हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो। त्यसपछि यो यसरी हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आइरहेको थियो र यो हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आउँदाखेरि यहाँ एबी गरेर यहाँ एउटा वेभ फर्मेसन भयो। त्यसपछि यो अहिले सी वेभको लागि डाउन आउँदैछ र अलमोस्ट एउटा जुन मिनिमम टार्गेट हुन्छ त्यो चाहिँ यहाँ हिट भइसकेको छ, जुन यो 0.5 को हो। आउने दिनमा यदि यो डाउन आउँछ भने पनि यहाँनिर हामीहरूसँग मल्टिपल सपोर्ट छ। यो चाहिँ 0.618 र 0.786 को छ। यसको अबको सपोर्ट भनेको चाहिँ यो 296 को लेभलदेखि 248 को लेभल हो। जेनरली सेकेन्ड वेभ चाहिँ 0.5 या 0.618 कै लेभलबाट फर्किने गर्छ र अलमोस्ट यसले यो सेकेन्ड वेभको करेक्सन चाहिँ इन गर्न लागिसकेको जस्तो देखिएको छ। आउने दिनमा अब यसले यो सपोर्ट जोनबाट फर्किन्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो थर्ड वेभको लागि हुन्छ र यो थर्ड वेभको टार्गेट भनेको अलमोस्ट 550 को लेभलमा छ। यसमा हामीले ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने जेनरली थर्ड वेभ जाने भनेको चाहिँ यो 1.618 को लेभल हो। यो भनेको लगभग यो 550 को लेभलतिर छ। अब यही लेभलमा एउटा बटम लगाइसकेको चाहिँ यहाँ कन्फर्मेसन मिलिसकेको छैन, तर आउने दिनमा बिस्तारो अब यसले यो लेभलमा सपोर्ट लिएर यसरी फर्किन्छ भने त्यसपछि चाहिँ यो थर्ड वेभको लागि जान लागेको भनेर हामीहरूले मान्न सक्छौँ। यो थर्ड वेभ पुगिसकेपछि त्यसपछि यसमा एउटा करेक्सन आउँछ जुन चाहिँ फोर्थ वेभको र त्यसपछि फेरि फिफ्थ वेभको लागि जान्छ। अहिले नै यो फिफ्थ वेभको टार्गेट निकालेर मेजर गर्ने भन्दा पनि फर्स्टमा यो थर्ड वेभको टार्गेट पुगिसकेपछि त्यसपछिको करेक्सन हेरेर हामीले फिफ्थ वेभको चाहिँ टार्गेट निकाल्न सक्छौँ। र अब अर्को स्टक भनेको चाहिँ यहाँ माइक्रो फाइनेन्सको छ जुन चाहिँ सिबिबिएल हो। अब सिबिबिएलको चार्ट हेर्ने हो भने यसले पनि लगभग यो 1180 को लेभलमा चाहिँ टप लगाएको थियो। त्यसपछि यो यसरी लामो समयको करेक्सनमा आयो र यो करेक्सन आउँदाखेरि यसमा पनि अलिकति कम्प्लेक्स टाइपको चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ। एबिसी गरेर यहाँ डब्लु वेभ फर्म भयो, त्यसै गरी एबिसी गरेर एक्स वेभ र एबिसी गरेर यहाँनिर why wave form भएको छ। लगभग यसले चाहिँ आफ्नो जुन करेक्सन हुन्छ त्यो चाहिँ 640 को लेभलमा कम्प्लिट गरेको छ। त्यसपछि चाहिँ यो अहिले यहाँनिर थर्ड वेभको लागि चाहिँ मुभ हुन लागेको जस्तो हामीले देख्न सक्छौँ। यो लेभलमा यसले बटम लगाएपछि यहाँनिर एउटा हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि यहाँनिर हायर डिग्रीको सेकेन्ड वेभ र फेरि यसले यो थर्ड वेभ जाँदाखेरिको अर्को यहाँनिर 1 2 को सेटअप चाहिँ फर्म गरेको छ। यसले यहाँनिर 1212 को सेटअप फर्म गरेको छ। त्यसैले आउने दिनमा अब यो लेभलबाट प्राइस बढ्छ भने यसको प्राइस चाहिँ एकदमै फास्ट मुभ हुनसक्छ। भोल्युम पनि थर्ड वेभ जाँदाखेरि राम्रोसँग जान्छ र अब यसको नेक्स्ट र्याली भनेको चाहिँ यो थर्ड वेभको पनि थर्ड वेभको लागि हो। र अहिले चाहिँ यसले यहाँनिर 1 2 को सेटअप फर्म गरेको छ। अबको लागि यसको सपोर्ट भनेको चाहिँ यो 810 को लेभलतिर छ। आउने दिनमा प्राइस डाउन आउँछ भने पनि यो 810 को लेभलसम्म आउन सक्छ र यदि यसले यो 810 को लेभल माथिबाटै सपोर्ट लिएर फर्किन्छ भने त्यसपछिको यसको नेक्स्ट टार्गेट भनेको यो हायर डिग्रीको थर्ड वेभ हो। यो हायर डिग्रीको ओभरअल टार्गेट भनेको चाहिँ 1590 को लेभल छ। र अलिकति हामीले एउटा मिड टाइम फ्रेमको कुरा गर्ने हो भने चाहिँ फर्स्टमा चाहिँ यसले यो यसको इन्टर्नल थर्ड वेभ कम्प्लिट गर्छ, जसको टार्गेट भनेको चाहिँ 1380 को लेभल छ। र मिड टाइम फ्रेमको लागि यसको टार्गेट चाहिँ हामीले 1380 को लेभल राख्न सक्छौँ भने अलिकति लङ टर्मको लागि चाहिँ यहाँ 1590तिरको टार्गेट राख्न सक्छौँ। यो लेभलमा पुगेपछि यसले एउटा थर्ड वेभ कम्प्लिट गर्न सक्छ, त्यसपछि एउटा यो फोर्थ वेभको लागि डाउन आउँछ र फेरि फिफ्थ वेभको लागि जान्छ। र ओभरअल यसको स्ट्रक्चर पनि एकदम राम्रो खालको देखिएको छ, चार्टको फर्मेसन राम्रै भइरहेको छ। र अब अर्को स्टक चाहिँ लाइफ इन्सुरेन्सको छ, जुन चाहिँ SRLI हो। अब यसको चाहिँ यहाँनिर धेरै डेटा चाहिँ अभाइलेबल छैन, तर पनि यसमा हामीले इलियट वेभ थ्योरी अनुसार एनालाइसिस गर्ने हो भने लगभग यसले चाहिँ यो 525 को लेभलमा एउटा टप लगाएको थियो, त्यसपछि यो यसरी लगातार डाउन आइरहेको थियो। र ओभरअल जुन एउटा करेक्सन हुन्छ त्यो चाहिँ यसले यही लेभलमा जुन चाहिँ यो 338 कै लेभलमा कम्प्लिट गरेको जस्तो देखिएको छ, तर यो लेभलबाट यसमा खासै राम्रो खालको मुभमेन्ट आएको छैन। त्यसैले यो अलिकति कम्प्लेक्स टाइपकै करेक्सन हुनसक्छ। लगभग यसले यो लेभलबाट चाहिँ अलिकति राम्रो इम्पल्सिभ मुभमेन्ट चाहिँ लिएको छ। यो भनेको चाहिँ 350 को लेभलबाट, यो लेभलबाट हामीले काउन्ट गरेर हेर्ने हो भने यसले यहाँबाट बढ्दाखेरि एउटा फर्स्ट वेभ फर्म गर्यो, त्यसपछि यो एउटा सेकेन्ड वेभको लागि डाउन आयो र अब चाहिँ यो थर्ड वेभको लागि जाँदैछ। र सेकेन्ड वेभ जेनरली डाउन आउँदाखेरि यहाँनिर 0.618देखि 0.786को लेभलमा आउने गर्छ। यो भनेको चाहिँ 429देखि 396को लेभलमा छ। आउने दिनमा यसको प्राइस पनि डाउन आउँछ भने 396को लेभलमा सपोर्ट लिन सक्छ र त्यसपछि फेरि यसरी फर्केर माथि जान सक्छ। यसले पनि जुन एउटा मिनिमम रिक्वायरमेन्ट हुन्छ सेकेन्ड वेभको, त्यो यसले पनि यहाँ फुलफिल गरिसकेको छ। त्यसैले अबको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो थर्ड वेभको लागि हो। अब यो थर्ड वेभ जाँदाखेरि पनि यो डाइरेक्टली सिधै जाने होइन, यो जाँदाखेरि पनि बिचमा सानो सानो करेक्सन आउँछ। अब यो थर्ड वेभको लागि मुभ हुँदाखेरि पनि यसरी first, second, third, fourth, fifth गरेर चाहिँ मुभ हुने गर्छ। र अहिले नै यहाँनिर त्यस्तो राम्रो खालको इन्डिकेसन चाहिँ आइसकेको छैन, तर पनि यसले एउटा सेकेन्ड वेभको लेभल होल्ड गरेको छ र यहाँनिर स्ट्रक्चर पनि राम्रोसँग फर्म गरेको छ। त्यसैले यसको यो थर्ड वेभको लागि जाने पोटेन्सियल छ। र यो थर्ड वेभको टार्गेट भनेको 740को लेभल छ। यो लेभलमा पुगेपछि एउटा थर्ड वेभ कम्प्लिट हुन सक्छ, त्यसपछि फेरि बिस्तारो करेक्सन आउँदै फोर्थ वेभ कम्प्लिट गर्दै यो फिफ्थ वेभको लागि जान सक्छ। र अब अर्को एउटा लास्ट स्टक छ, जुन भनेको चाहिँ फेरि एउटा कमर्सियल ब्याङ्कै हो, नबिल ब्याङ्क। अब नबिल ब्याङ्कको चार्ट हेर्ने हो भने नबिल ब्याङ्कले पनि लगभग यो 1100को लेभलमा चाहिँ टप लगाएको थियो। 1100को लेभलमा टप लगाएपछि यो यसरी लगातार डाउन आयो र जुन बटम हुन्छ यसले बटम चाहिँ यहाँनिर 420को लेभलमा लगाएको छ। 420को लेभलमा यसले बटम लगाएपछि यहाँनिर इनिसियल 5 वेभको चाहिँ यहाँ हामीले मुभ देख्न सक्छौँ। First, second, third, fourth, fifth गर्दै यो हायर डिग्रीको फर्स्ट वेभको लागि गयो। जुन यो फिफ्थ वेभ छ यो त्यति राम्रो स्ट्रक्चरमा चाहिँ छैन, तर पनि हामीले यसलाई इन्टरनल्ली यहाँ फिफ्थ वेभमा काउन्ट गर्न सक्छौँ। अब यो ओभरअल 5 वेभ भनेको चाहिँ हायर डिग्रीको फर्स्ट वेभ हो। त्यसपछि यो हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गरेपछि यो एबिसी गरेर अहिले सेकेन्ड वेभको लागि डाउन आयो र सेकेन्ड वेभ डाउन आउँदाखेरि जेनरली 0.618देखि 0.786को लेभलमा आउने गर्छ। यसले 0.618को लेभल ब्रेक गरिसकेको छ, तर यो 0.786को जुन एउटा लास्ट सपोर्ट छ यो यसको नजिक अहिले आएको छ। आउने दिनमा यसको पनि प्राइस डाउन आउँछ भने यसले यो 0.786को लेभलमा चाहिँ सपोर्ट लिन सक्छ। यदि यसले यो 0.786को लेभलमा सपोर्ट लिएर या त यही माथिबाट फेरि बढेर यसरी बिस्तारो 1 2को सेटअप फर्म गर्दै जान्छ भने त्यसपछिको यसको पनि नेक्स्ट टार्गेट भनेको चाहिँ यो थर्ड वेभको लागि हुन्छ। यो भनेको चाहिँ 940को लेभल हो। यहाँनिर थर्ड वेभ कम्प्लिट भएपछि यसमा पनि एउटा फोर्थ वेभको करेक्सन आउँछ र त्यसपछि फेरि फिफ्थ वेभको लागि जान्छ। त्यसैले यसलाई अलिकति हामीले लङ टर्ममा हेर्ने हो भने यो पनि 940को लेभलसम्म इजिली पुग्न सक्ने मैले देखेको छु। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखेको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।